यो इमली हो, सुकेको इमली, प्रोसेस गरिएको इमली हो। यसलाई चाहिँ पानीमा भिजाएर त्यसपछि त्यसको रसलाई चाहिँ हालेर हामीले यसरी पकाउँछौँ। अनि केही बेर पाकिसकेपछि चाहिँ बिस्तारै यसमा चाहिँ माछाहरू फ्राई गरेर राखिएको माछाहरू अनि यसलाई चाहिँ यसरी यहाँ हालिन्छ। यो चाहिँ साउथ इन्डियन तरिका हो माछा पकाउने, South Indian style of cooking fish. यो भात अनि यो पुलीको झोल अनि त्यसभित्र माछा छ एउटा। यो चाहिँ फ्राई गरेको माछालाई झोलभित्र डुबाएको, एउटा चाहिँ फ्राई मात्र गरेको माछा। यसरी चाहिँ साउथतिर चाहिँ यसरी सर्भ गर्ने गरिन्छ। यो झोल चाहिँ कस्तो हुन्छ भने सर्वप्रथम चाहिँ यो प्याजहरू काट्ने, प्याज, लसुन अनि त्यसपछि अनि हाम्रो खुर्सानीहरू सबै जो चाहिँ तरकारीमा हालिन्छ अगाडिपट्टि, त्यो सम्पूर्ण कुराहरू काटेर अनि त्यसपछि टमाटर पनि अलिकति टन्नै काट्नुपर्छ। त्यसपछि चाहिँ त्यो प्याजलाई मस्त मस्त लागेर चाहिँ रातो हुने गरी चाहिँ तेलमा फ्राई गर्ने, त्यसपछि सबै चिजहरू फ्राई गर्ने, टमाटर पनि फ्राई गर्ने। अनि त्यसपछि प्याज चाहिँ टमाटर फ्राई गरेपछि मसलाहरू पनि हालेर यो सबै फ्राई गरिसकेपछि चाहिँ यसमा चाहिँ पुलीको रस, पुली भनेको इम्लीको झोल बनाएको हुन्छ, त्यो इम्लीको झोललाई राखेर त्यहाँ बोइल गरेर अनि त्यसपछि लामो समय बोइल गरेपछि चाहिँ यो फ्राई गरेको माछालाई चाहिँ यो झोलमा हालेर चाहिँ 10-15 मिनट चाहिँ पकाएपछि अनि यसरी चाहिँ यो सर्भ गर्न योग्य हुन्छ। अनि त्यसपछि हामीले यसलाई चाहिँ खानासँग खान सक्छौँ। धन्यवाद।